यी साना भाइले गाएको गीतलाई एकचोटि सुन्नुहोस् त।
पढाइको महत्त्व चिनियो पढ्ने बेला दादा बहिनीयो केटीतिरै ध्यान, ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सप्रिने थियो ज्यान।
काठमाडौँदेखि उच्च पहाडी जिल्ला बागलुङ वरिपरि देखिएका सेताम्मे हिमाल, त्योभन्दा कञ्चन आवाज भएको भाइ यहाँ छन् भनेपछि हामी यहाँसम्म आएका छौँ।
सानी छेउ ज्ञानी छेउ कति मिठो गीत गाउनै जानी छेउ चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
एकचोटि सबै नेपालीले हेर्नै पर्ने भिडियो, जसरी सामाजिक सञ्जालमा अशोक दर्जी, कमला घिमिरे जस्ता सानसाना प्रतिभाहरूलाई अत्यन्तै धेरै रुचाउनु भयो, फेरि अर्का प्रतिभाशाली साना भाइ 9 वर्षीय भाइ दिपेश थापा हामीले यहाँहरूसम्म ल्याएका छौँ।
ए दायाँ हातमा बन्दुक त बायाँ हातमा गोली, कम्मरैमा खुकुरी छ पिठ्यौमा झोली। हप्ता 10 दिन हुन लाग्यो जङ्गलको बासा, खानु पिउनु केही छैन भएको एकै ग्यासा, चटा चटा चड्किरहन्छ जङ्गलभित्र गोली, त्यसमा हामी लड्नु पर्ने छाती खोली खोली।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। म शक्ति कुमार गोदार। अहिले तपाईँ social news Nepal, focus Nepal हेर्दै हुनुहुन्छ। यति बेला हामी बागलुङ र म्याग्दीको सिमानामा आएका छौँ, गौसारा भन्ने ठाउँमा। यो ठाउँबाट पछिल्लो समय एकजना सानो भाइ एकदमै निकै चर्चामा हुनुहुन्छ। सामाजिक सञ्जालहरूमा तपाईँहरूले अत्यधिक देख्नुभएको अनुहार, जो एकदम ढाका टोपी लगाएर सानो बाबु गीत गाएर एकदमै भाइरल हुनुभएको थियो। पछिल्लो समय एकदम मन पराउनु भएको छ सामाजिक सञ्जालहरूमा। तिनै भाइलाई भेट्नको लागि हामी यो ठाउँसम्म आएका छौँ। बागलुङदेखि पनि अलि परै पर्छ यो ठाउँ। हामी काठमाडौँदेखि यहाँसम्म आएका छौँ र भाइको प्रतिभालाई देखाउने प्रयास गरेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जोडिनु होला। हामी यस्तै यस्तै भिडियो प्रस्तुत गर्नेछौँ। दिपेश थापा हुनुहुन्छ हामीसँग। दिपेश थापा भाइको प्रतिभालाई आज हामीले लिएर आएका छौँ। कृपया अन्तिमसम्म हेरिदिनु होला। अब भने म भिडियोतर्फ लाग्छु। भाइ नमस्कार, के छ आराम हुनुहुन्छ?
नमस्कार।
यता हेरेर ल हुन्छ।
हजुर हजुर,
के छ खबर?
ठिकै छ।
ठिकै छ। कति वर्ष हुनुभयो तपाईँ? त साह्रै सानो हुनुहुँदैछ त।
9।
9 वर्ष हुनुभयो।
हजुर।
अनि कसले भन्यो यस्तरी गीत गाउनुपर्छ भनेर?
दाइ, दिपेन दाइले नि सानैबाट बाख्रा हेर्दै गाउनुहुन्छ, मैले नि बाख्रा हेर्दै गाउँछु।
हो?
हजुर।
ए बाख्रा हेर्दै मात्र आउने हो कि अरू बेला नि आउँछ गीत?
अरू बेला नि
आउँछ। त्यो केटीतिरै ध्यान भन्ने गीत गाएर एकदम लगभग 4-5 वर्ष अगाडि तपाईँको दाई दिपेन थापा पनि एकदमै चर्चित हुनुहुन्थ्यो। उहाँको अनुहार चाहिँ देखिएन, तर उहाँले गाएको त्यो गीत चाहिँ एकदमै सामाजिक सञ्जालहरूमा छरपष्टै पाइन्थ्यो। भाइको अहिले चाहिँ भाइको पालो आएको छ, दिपेन थापाको भाइ दिपेश थापाको त्यही गीत गाएर धेरैले रुचाउनु भएको छ। भाइको त्यो गीत एउटा सुरुवातमै सुनौँ है त, हुन्छ?
हजुर।
ल
ए पढाइको महत्त्व चिनियो पढ्ने बेला दादा बहिनीयो केटीतिरै ध्यान, ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सप्रिने थियो ज्यान, ओ कोही छैनन् साथमा बागी जीवन तिम्रै हातमा, ए कोहीलाई लुट्यो कोहीलाई नि कुटियो लप्नी पर्यो दुई दिनमै छुटियो केटीतिरै ध्यान, दाइको छोरी दिए त सप्रिने थियो ज्यान, ओ कोही छैनन् साथमा बागी जीवन तिम्रै हातमा, ओ कोही छैनन् साथमा बागी जीवन तिम्रै हातमा।
यति हो?
हजुर
हो, यही गीत मात्रै हो कि आउने भाइलाई अरू अरू गीत पनि आउँछ?
हजुर हजुर।
हो। घरमा चाहिँ को कोले गाउनुहुन्छ बाबु गीत?
यो दाइले, दिनेश दाइले, दिपेन दाइले र मैले।
दिनेश दाइले, दिपेन दाइले, तिनजनाले गाउनुहुन्छ है। दिपेन दाइको भिडियोहरू हामीले लिएर आएका पनि छौँ, एकदम मिठो।
बाबाले नि गाउनुहुन्छ अलिअलि।
ए बाबाले पनि गाउनुहुन्छ?
हजुर
अर्को भिडियोमा बाबालाई पनि गाउन लाउनुपर्छ है, हुन्छ?
हजुर।
अनि के के गर्न मनपर्छ बाबुलाई चाहिँ?
कस्तो के?
अब पढ्न, गीत गाउन बाहेक के के गर्न मनपर्छ?
मलाई डान्स गर्न मन लाग्छ।
डान्स गर्न पनि मन लाग्छ?
हजुर हजुर।
आउँछ डान्स गर्न? हो। अनि अरू?
अनि गीत गाउन मन लाग्छ, अनि पढ्न नि मन लाग्छ।
पढ्न नि मन लाग्छ। कतिमा पढ्नुहुन्छ?
5।
फाइभमा हो।
हजुर
9 वर्षको मान्छे फाइभमा, राम्रो छ पढाइ?
हजुर।
हो। ल अर्को गीत सुनाऊ, कुन गीत सुनाउनुहुन्छ?
ए दायाँ हातमा बन्दुक त बायाँ हातमा गोली, कम्मरैमा खुकुरी छ पिठ्यौमा झोली। हप्ता 10 दिन हुन लाग्यो जङ्गलको बासा, खानु पिउनु केही छैन भएको एकै ग्यासा। चटा चटा चड्किरहन्छ जङ्गलभित्र गोली, त्यसमा हामी लड्नु पर्ने छाती खोली खोली। मकै भुटे सरियामा छिस्मिरा झैँ गोली, कोहीको छैन हात खुट्टा रगतको खोली, कोहीको छैन हात खुट्टा रगतको खोली।
कसले सिकाएको बाबु यस्तो मिठो गीत?
दाइले पनि गाउनुहुन्थ्यो, मैले
दाइले नि गाउनुहुन्थ्यो। अनि केमा हेरेर सिक्नुहुन्छ गीत चाहिँ? टिभीमा, मोबाइलमा, युट्युबमा?
दाइले पनि गाउनुहुन्थ्यो, त्यही भएर सिकेको।
हो, दाइले गाएकै हेरेर सिक्नुभएको हो कि टिभीतिर हेर्नुभयो?
दाइले गाएकै हेरेर सिकेको।
हो, के भन्नुहुन्छ दाइले चाहिँ?
दाइले पढ्न पनि पढ, गीत गाउन पनि गीत गाऊ, अलि राम्रो राम्रो भाषाले बोला के के भन्नु।
ए त्यो भन्नुहुन्छ हो।
हजुर,
अनि बाबाले के भन्नुहुन्छ नि? बाबाले, मम्मीले?
मम्मीले पनि पढ भन्नुहुन्छ, उहाँले पनि पढ भन्नुहुन्छ।
हो, गीत गा चाहिँ भन्नुहुन्न?
गीत गाई सिक, तैँले पढ होमवर्क गर अनि सिक भन्नुहुन्छ।
ए त्यसो भन्नुहुन्छ।
हजुर,
अनि आज स्कुल छ कि छैन त बाबुको? हामीले त बिहानै इन्टरभ्यू लिएका छौँ।
आज बिदा हो क्या?
ए आज बिदा हो? हो क्या हो, थाहा छैन?
हजुर हो,
ए हो। ल अब अर्को गीत कुन सुनाउनुहुन्छ? अर्को गीत
पानीबाटै चल्न सक्ने।
ल,
ए पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके। आज भोलि सुरुङ मुनि यात्रा हुन्छ रेलमा, कोही छैन मेरो देशमा कर्णालीको भेलमा। हरेक दिन नेपाली बागलुङमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ।
कसको हो नि यो गीत थाहा छ तपाईँलाई? थाहा छैन? यो नि दाइले सिकाउनु भएको हो?
हजुर
हो, दाइले धेरै गीत सिकाउनु भएको छ।
हजुर,
अनि दाइ त अनि बजारमा बस्नु हुँदो रहेछ, तपाईँहरू माथि गाउँमा हुनुहुँदो रहेछ, अनि कसरी सिकाउनुहुन्छ त?
पहिला यहीँ बाख्रा बाबाले काठको काम गर्नुहुन्थ्यो, अनि दाइले बाख्रा हेर्दै गीत गाएर त्यत्रो मान्छे भन्नुभयो, अनि मैले पनि गीत गाउँछु दाइले जस्तै।
ए हो, अनि दाइ जस्तै भन्ने हो कि दाइभन्दा पनि ठुलो भन्ने हो?
हजुर, पढेर भन्न परेको त्यत्तिकै भन्दैन नि।
ए पढेर भन्नु पऱ्यो, यत्तिकै भनिँदैन।
हजुर, यो मैले भनेको।
कसले भनेको नि यो चाहिँ? ए आफै थाहा भएको हो।
हजुर,
अब बाबुको हामी गीत सुन्ने हो धेरै होइन। तपाईँलाई अगाडि अगाडिको भिडियोहरूमा पनि धेरैजनाले मन पराउनु भएको छ, धेरै गीत आउँछ भन्नुभएको थियो अघि मैले सोद्धा। अब अर्को गीत सुनाउनुहोस्।
ए जहाँ भेट्थे ओ हरेक साँझ, छिट्टै आऊ है एक्लै छु म आज। कहाँ गए ऊ भँगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी। जानी भइयो राजाको देशैमा, पञ्चबाज्या बेहुलीको बेसैमा। कहाँ गए ऊ भँगेरी चरी, तिमीलाई मैले बिर्साउला कसरी, तिमीलाई मैले बिर्साउला कसरी।
आँखा हेर्न गाह्रो भएको हो घामले होइन?
होइन,
आँखा चिम्लेर चिम्लेर गए जस्तो लाग्यो त होइन? यता हेरेर गाउनुपर्छ ल। अब एकदम राम्रो तरिकाले गाउनुभएको छ गीत चाहिँ मजाले भित्रैदेखि होइन। अनि कतिवटा जति आउँछ तपाईँलाई गीत?
अब अझ दुईवटा कि तिनवटा जता।
दुई तिनवटा मात्रै आउँछ? अझै धेरै आउँछ अरे नि त। मैले सम्झाएँ भने आउँछ होइन त?
हजुर,
ल अब कुन सुनाउनुहुन्छ अर्को?
ठुलो ठुलो समुद्र छन् खोली भेटिँदैन नि।
हो साँच्चै हो आउँछ?
हजुर हजुर हजुर, ल
बिगार्न पाइँदैन नि। कसको गीत हो त्यो?
यो
थाहा भएन, बिर्सियो।
हजुर फर्के सब।
प्रकाश सपुत अनि बागलुङकै दाइ हो नि त, थाहा छ नि तपाईँलाई?
हजुर हजुर,
थाहा छ? ल लगाउनुहोस् ल।
यस ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन। यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। जन्मेको घर डाँडा पाखा भन्ज्याङ चौतारीले, परदेशीले माया मार्यो भन्लान् झौतारीले। यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। कोहीले भन्छन् चिकन कारी, कोहीले पिज्जा मिठो, जे खाए नि बिसाउँदैन गाउँकै आटो पिठो। यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको।
यति हो?
हजुर।
मिठो गाउनुभयो यो गीत नि। तपाईँ त जस्तो खाले गीत पनि गाउनु रहेछ होइन? आधुनिक गीतहरू चाहिँ आउँछ कि आउँदैन? आउँदैन, लोकगीत मात्रै सुन्नुहुन्छ हो?
चिया छानेको नि।
चिया छानेको पनि आउँछ? चिया छानेको लोकगीत हो। कसको गीत त थाहा छ चिया छानेको?
कमला घिमिरेको।
कमला घिमिरेको। ठुलो हुनुहुन्छ है? होइन,
ठुलो हुनुहुन्छ, 11 वर्षको जति हुनुहुन्छ।
सानै हुनुहुन्छ नि? तपाईँभन्दा चाहिँ ठुलो हुनुहुन्छ। त्यो गीत गाउनुहुन्छ?
हजुर।
ल, चिया छानेको। ल,
हे चिया छानेको बोलीले हँसाउन कति जानेको, सानी छेउ ज्ञानी छेउ कति मिठो, गीत गाउनै जानी छेउ चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
यो चाहिँ कहाँ सुन्नुभएको नि गीत? यो त नयाँ नयाँ गीत हो। दाइले सिकाउनु भएको कि तपाईँले सुन्नुभएको हो?
मैले सुनेको बाबाको मोबाइलबाट।
ए, बाबाको मोबाइलबाट सुन्नुभएको हो। ए, अनि तपाईँलाई चाहिँ दाइले जस्तै पढ्नु मन छ कि छैन? दाइलाई त उहाँ बजारमा लगेर बोर्डिङमा, त्यहाँ बोर्डिङले अनि अन्य सङ्घ संस्थाले सहयोग गरेर पढ्नुभएको रहेछ 12सम्म, अनि त्यहाँ दाइलाई खर्च नलाग्ने रे केही पनि होइन? तपाईँलाई चाहिँ त्यसरी पढ्न मन छ कि छैन?
छ।
छ हो। कसैले लिएर जानुभयो भने चाहिँ जानुहुन्छ?
हजुर।
अनि बागलुङ होइन काठमाडौँ जानुपर्छ भन्यो भने के गर्नुहुन्छ नि?
जान्छु।
जानुहुन्छ? अनि बाबाहरूलाई छोडेर जान सक्नुहुन्छ त?
बाबाहरूले।
कहिलेकाहीँ भेट्न आउने हो?
हजुर।
त्यसरी
बाबा उही भेट्न आउनुहुन्छ बाइक लिएर।
हो? बाइक लिएर आउनुहुन्छ बाबा?
हजुर।
यहाँदेखि काठमाडौँ?
हजुर।
गाह्रो हुन्छ नि त। अनि हामी काठमाडौँदेखि बाइकमा आएको कति गाह्रो भयो।
गाह्रो हुन्न बाबालाई त।
ए, बाबालाई गाह्रो हुन्न, बानी पऱ्यो हो?
हजुर।
ए, भनेपछि कसैले तपाईँलाई पनि त्यसरी दाइलाई जसरी नै ल पढ्न जानुपर्छ, हामी लगेर पढाउँछौँ भन्यो भने जानुहुन्छ है?
हजुर। हजुर।
ल, अनि अब हामी सालको पात सुन्ने ल।
हजुर।
हुन्छ, आउँछ? ल
भयो।
भयो।
ए सालको पातको टपरी उनी एबरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति एबरै
नलाउ पछि हल्लाइको भएको एउटा जाले रुमाल।
हल्लाइको। त्यति हो।
ल ल सुरु गर्नु मान्छे।
भएको एउटै जाले रुमाल फुल भरेको छैन, ए भएको एउटा जाले फुल भरेको छैन, सानो तिमीलाई के ल्याइदिउँ पिरातीमा बैना, पिरातीमा बैना, ओ हे बर हे बराई सालको पातको टपरी उनी हे बराई नहुनी सल्लाइको, तिम्रो माया कति छ कति हे बराई नलाउ माया हल्लाइको।
जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, बैना पिरतीमा बैना ए भरै ए भरै। ल आयो नि त होइन?
हजुर।
अलिअलि बिर्सिया बेला सम्झाइदियो भने आउँछ। त्यस्तो हो। बाबासँग डर लाग्यो र?
डर लाग्न
लाउँदैन डर चाहिँ? लाज लाग्छ कि लाग्दैन त?
लाज, गीत गाउ आफै गीत गाउन के को लाज।
ए, आफै गीत गाउनु नि के को लाज। अनि तपाईँलाई चाहिँ दिपेन दाईको पनि गीत रहेछ 3-4वटा 5वटा होइन?
हजुर।
दिपेन दाईको गीत चाहिँ आउँछ कि आउँदैन? आउँदैन? पञ्चेबाजा गीत नै आउँदैन? ए, अरू कुन आउँछ त? अघि तपाईँले गाउनुभएको थियो एउटा पञ्चेबाजाको के को गीत?
सडक छ बालियाले।
ए, आउँछ दाईको गीत?
हजुर।
हो, ल गाउनु त ल।
भन्छन् बालक भविष्यका रात, नआमाको साथ छ न बाबाको काख छ, भाछ जीवन मेरो त हामीले सडक चाप, भोकामा एकै घाँस, भाछ जीवन सडकमै बस्ने बास, भन्छन् बालक भविष्यका रात, नआमाको काख छ न बाबाको छ भाछ जीवन मेरो त हामीले सडक छाप।
तपाईँले को कोलाई चिन्नुहुन्छ कलाकार चाहिँ? गायक गायिका को कोलाई चिन्नुहुन्छ?
प्रकाश सपुत अनि दिपेन थापा
प्रकाश सपुत अनि दिपेन थापा। दाईलाई त चिन्नुहुन्न अरे नि त।
अनि अर्को चिन्छु
चिन्नुहुन्छ? अनि अरू को कोलाई चिन्नुहुन्छ?
अरू त्यो टिका सानुलाई, कमला घिमिरे, त्यति पर्का उका के का अर्को प्रकाश सपुत नै होइन।
टिका सानो अनि कमला घिमिरे हो, बसन्त थापा।
हजुर त्यति।
ए बागलुङको अरू चिन्नुहुन्न? विष्णु खत्री चिन्नुहुन्न? ए ल, अब अर्को कुन गीत आउँछ? गलबन्दी आउँछ?
ऊ गाउँछ अर्को त प्रकाश सपुतकै अर्कै
प्रकाश सपुत कुन गीत?
परदेशको ठाउँमा तानेर ल्यायो।
ए हो, प्रकाश सपुतको हो त्यो गीत।
हजुर।
ल गाउनु ल।
ए परदेशको ठाउँमा तानेर ल्यायो करमैको डोरीले, आफ्नो बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले। ए मेरो आमा ए मेरो बाबा माया छैन मरा, ओ माया छैन मरा। छाती चर्क्यो चरा र माया आँसु बर्स्यो भरा र माया गाउँघरे सम्झिरहन्छु म धरा, ओ गाउँघरे सम्झिरहन्छु म धरा।
रुन्छु म फेरि आँसु चर्क्योबाट फेरि गाउनु त। आँसु झर्यो दर
चर्क्यो यस्तो छाती चर्क्यो चरा र माया आँसु बर्स्यो भरा र माया गाउँघरे सम्झिरहन्छु म धरा, ओ गाउँघरे सम्झिरहन्छु म धरा।
आँसु बर्स्यो बर। चिसो छ है यहाँ, साह्रै जाडो छ नि त, मलाई त चिसो लागिसक्यो।
हजुर।
बाबुले चाहिँ कहाँ कहाँ जानुभयो यहाँबाट, यो गाउँबाट अन्त चाहिँ कहाँ कहाँ जानुभयो?
रेसा दाइको माइत गएको ससुराली, तातो पानी यता डाँडा खानी अनि बागलुङ बेनी।
बागलुङ बेनी जानुभयो। बागलुङ बाहिर चाहिँ बेनी जानुभयो।
हजुर
अनि त्यहाँभन्दा बाहिर जानु भने काठमाडौँ जानुभयो होइन?
हजुर। अब जाने हो
अब जाने हो। जानु मन छ कि छैन?
छ नि।
छ। ल
कपाल कोरेर आउँछ।
कपाल कोरेर आउँछ हो।
हजुर।
ल कपाल कोरेर सुन,
कपाल कोरेर कसरी जाने हो म यहाँलाई छोडेर, देऊ न सानो पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर, कसरी जाने हो म यहाँलाई छोडेर, कसरी जाने हो म यहाँलाई छोडेर।
मिठो गाउनु। कस्तो गाउँछु जस्तो लाग्छ गीत?
राम्रो
तपाईँले अशोक दर्जी चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिनिन्छु।
चिन्नुहुन्छ हो? सुन्नुभयो गीत अशोक दर्जीको? सुन्नुभयो होइन? चौरीको चाम्रो छुर्पी भन्ने गीत थाहा छैन? मन बिनाको धन ठुलो थाहा छैन, तर चिन्न चाहिँ चिन्नुहुन्छ हो। ल के भन्ने दर्शकहरूलाई चाहिँ? तपाईँले त पढ्न जान पनि मन रहेछ दाइलाई जसरी होइन, ल के भन्नुहुन्छ दर्शकलाई? धेरैजनाले हेर्नुहुन्छ होइन, के भन्नुहुन्छ?
हजुर। नमस्ते गर्न चाहन्छु, लाइक कमेन्ट सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
अनुरोध गर्न चाहन्छु। अनि मलाई पढाउनु मन छ, तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने लगेर पढाइदिनु भयो भने म धेरै पढ्नेछु भन्ने हो।
हजुर।
ल हुन्छ है त,